दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त दर्शकवृन्द, विक्रम सम्वत 2081 साल चैत्र महिनाको 5 गते मङ्गलबार पर्न गइराखेको छ। साथमा चतुर्थी तिथि परेका हुनाले मङ्गल चतुर्थीको व्रत रहेको छ। धेरै व्यक्तिहरूले सोध्नु भएको कुरा, गुरु मङ्गल चतुर्थीको व्रत गर्ने कि नगर्ने, भोलिको दिनमा के के गर्ने, विधि विधान के रहेको छ, त्यसको विषयमा प्रश्न पारिदिनुहोस् न। नयाँ लिनेहरूले मिल्छ कि मिल्दैन, पुरानो लिनेहरूले मिल्छ कि मिल्दैन भन्नुभएको छ। त समापन गर्ने व्यक्तित्वका लागि पनि त्यो समय छ कि छैन भन्नुभएको थियो। आजको कार्यक्रम विशेष रहनेछ। साथमा गणेशजीलाई चढाउनु यो एक चिज जसले हजुरको पुण्यतामा वृद्धि हुनेछ, भाग्यको उदय, रिद्धि सिद्धि माताको कृपा, साथमा घर गृहमा शुभ फल प्राप्ति हुनेछ। मङ्गल चतुर्थीको पावन अवसरमा हामीले कुरा गर्दैछौँ। आजको कार्यक्रममा आउनुहोस् दर्शकवृन्द, सुरुवात गरौँ। हजुरहरू समस्त व्यक्तित्वका लागि एकदमै स्वागत। भगवान गणेशजीको कृपा सदैव प्राप्ति भइरहोस् भन्दै आजको कार्यक्रम सुरुवात गर्दैछु। त सज्जनवृन्द, मङ्गल चतुर्थीको पावन समय रहनेछ। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 5 गते मङ्गलबार। त यस दिनमा विशेष के के गर्नुपर्दछ, के के गर्ने, त्यसको विषयमा सर्वप्रथम सुरुवात गरौँ। पहिले रहेको छ, बिहान उठेर हजुरले कसैसँग नबोलिकन एकदमै गुप्त रूपमा एकदमै कसैसँग पनि नबोल्नु, नुहाई धुवाई स्नान पवित्र रहनु, सकिन्छ रातो चन्दन मिसाएर नुहाउनु होला यस दिनमा, जसले हाम्रा अनेकौं प्रकारका कष्ट बाधा भय सबै हटेर जानेछन्, सुख समृद्धिमा वृद्धि हुनेछ, महालक्ष्मीको कृपा आशीर्वाद हामीलाई सदैव हुनेछ विशेष चन्दन मिसाएर नुहाउनाले। त मङ्गल चतुर्थीको पावन दिन छ। स्नान आदि कर्महरू गर्ने, भगवान सूर्यलाई अर्घ अर्पण गर्ने, पाञ्चायन देवताको पूजा जरुर गर्नु, ब्रह्मा विष्णु महेश्वरलाई पनि जरुर स्मरण गर्नु। त दर्शक, अब आयो मङ्गल चौथीको कुरा। मङ्गल चौथी कि गर्ने कि नगर्ने, शुक्र अस्त भन्छन्, के अस्त भन्छन्, के छ त गुरु भन्नुहुन्छ। यदि हजुरले पुरानै व्रत पहिले नै लिएर गरिराख्नु भएको छ, त्यो व्रतलाई कन्टिन्यू रूपमा गरिराख्नु भएको छ, या कुनै पनि बारको व्रत, मङ्गलबारको व्रत गरिराख्नु भएको छ या अन्य बारको व्रत गरिराख्नु भएको छ, शुक्र अस्तको बेला आउँदैछ भनेपछि हजुरले विशेष गरिकन पहिले नै थालनी गरिएका व्रत पूजा उपासनाहरू हजुरले गर्न सक्नुहुन्छ। यसमा कुनै पनि समस्या छैन, कुनै पनि बाधा छैन, कुनै पनि अप्ठ्यारो छैन। यदि नयाँ लिन सुरुवात गर्न चाहनु भएको छ भनेपछि हजुरले सकभर यो समयमा नलिनु हुन उचित रहेको छ सज्जनवृन्द। बरु अन्य समयमा लिन सक्नुहुन्छ, किनकि शुक्र अस्तको पिरियड विशेष गरिकन रहने समय पनि साथमा एक दुई दिन अगाडिदेखि नै शुक्रको प्रभाव विशेष रहने भएका कारणले विशेष गरिकन नयाँ व्रतालुहरूले चाहिँ सकभर सुरुवात नगर्नुहोला। यदि पहिलेदेखि नै मङ्गल चौथी गर्दै आइराख्नु भएको छ भनेपछि हजुरहरूले जरुर रूपमा भगवान गणेशको पूजा आराधना, कथा श्रवण, षोडशोपचारले पूजा आराधना गरिकन अगाडि बढ्न सक्नुहुनेछ। र साथमा साङ्गे गर्ने व्यक्तित्वहरूले पनि एकदमै सावधान सजगता अपनाइकन सकभर अन्य समयमा गर्न सक्नुहुनेछ यस समयभन्दा पनि, तर मङ्गल चौथी गर्न चाहिँ सक्नुहुनेछ। एकदम खुल्ला भएर, आनन्दित भएर, भगवानलाई स्वागत गरिकन, भगवान गणेशलाई स्वागत गरिकन हजुरले विशेष रूपमा मङ्गल चौथीको व्रत गर्न सक्नुहुनेछ। यसमा कुनै ग्रहको प्रभाव पनि छैन, बाधा पनि छैन, व्यवधान पनि छैन। जरुर गर्नुहोला मङ्गल चौथीको व्रत, पूजा आराधना हजुरहरूले। यसले अनन्त गुणा फल दिने व्रत रहनेछ सज्जनवृन्द हजुरका लागि। जरुर गर्नु। जसको सन्तानमा हानि भइराखेको छ, जसको सन्तान छैनन्, जो व्यक्तित्वहरूलाई एकदमै कष्टको स्थिति, कामहरू बन्न नसक्नु, विवाहमा ढिलासुस्ती भइराखेको छ, या त तपाईको चाहिँ सोचे अनुरूप जीवन चल्न सकेको छैन, बाधा व्यवधानले सताइराखेको छ भनेपछि पनि हजुरले लिनु सदैव मङ्गल चतुर्थीको व्रत। मङ्गल चतुर्थीको व्रत लिनाले, मङ्गल चतुर्थीको व्रत गर्नाले, उपासना गर्नाले भाग्यको उदय हुने गर्दछ। भगवान गणेशको कृपा सदैव बन्दछ। गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम्। भगवान गजानन भगवान श्री गणेशको कृपा, रिद्धि सिद्धि माताको कृपाका लागि सदैव घरमा सुख शान्ति अभिवृद्धिका लागि, महालक्ष्मी दाइनीका लागि सदैव गर्नु मङ्गल चतुर्थीको व्रत। मङ्गल चतुर्थीको व्रत पूजा उपासनाले अनेकौं पुण्य फलको हामीलाई प्राप्ति हुने गर्दछ सज्जनवृन्द। भगवान गजानन, भगवान बालचन्द्र, भगवान मूषक वाहन भगवान, भगवान सिद्धि विनायकको कृपा सदैव हुने गर्दछ। विघ्नलाई शोषण गर्ने, विघ्नलाई हरण गर्ने हुनुभएका यस्ता प्रथम पूज्य भगवान गणेशको कृपा सदैव तपाई हाम्रो जीवनमा रहन्छ। यसकारण मङ्गल चतुर्थीको व्रत गर्नु, आफ्नो मनको इच्छा, शुभ इच्छा, ठूलो फल प्राप्तिका लागि गणेशजीको व्रत गर्नु, सन्तान सुखका लागि मङ्गल चतुर्थीको व्रत गर्नु। किन गर्ने त भन्ने प्रश्न थियो, मैले यसैमा टुङ्ग्याइदिएँ सज्जनवृन्द, है त। अर्को रह्यो अनेकौं बाधा अनेकौं क्लेशमा पनि मङ्गल चतुर्थीको व्रत गर्न सक्नुहुनेछ। यसले पनि लाभदायक फलदायी रहनेछ। विशेष गरिकन अब पूजा आराधना गर्नको लागि अहिले त धेरै ठाउँमा मन्दिरहरू छन्, मठ मन्दिरहरू, धार्मिक क्षेत्रहरू रहेका छन् सज्जनवृन्द। त्यहाँ गइकन एक्लै गर्न सम्भव छैन भने पनि तपाईँ ग्रुपमा बसेर पनि गर्न सक्नुहुनेछ। गरिराख्नु भएको छ साथीभाइ सङ्गिनीहरू या साथीभाइसँग बसेर यो स्त्री जातिले पनि गर्न सक्नुहुनेछ, पुरुष जातिले पनि गर्न सक्नुहुनेछ, यसमा केही पनि फरक छैन है त। गर्नुहोस् मङ्गल चतुर्थीको व्रत। भोलिको मङ्गल चतुर्थीको व्रत विशेष गर्नुहोला सज्जनवृन्द, एकदमै लाभकारक रहेको छ। यो ठुलो संयोग, महासंयोग पनि रहेको छ सज्जनवृन्द। यो मङ्गल चतुर्थीको व्रत अनिवार्य गर्नु है त। र साथमा यस दिनमा विधि के छ त? दीपक कलश गणेशको स्थापना, विशेष गणेशजीलाई षोडशोपचारले स्नान पूजा आदि कर्महरू गर्नु पर्यो। आरती नैवेद्य भोगहरू सबै चिजहरूको अर्पण तयारी गर्नु पर्यो सज्जनवृन्द। विशेष लड्डु अनिवार्य, तिलको लड्डु अझ सम्भव भए गणेशजीका निमित्तमा अर्पण गर्नु। 21वटा नामले गणेशजीका 21वटा नामहरू छन् है, यी 21वटा नामहरूद्वारा विशेष पूजा गर्न सक्नुहुन्छ। गणेशजीलाई दुबो, गणेशजीलाई नैवेद्य, गणेशजीलाई विविध जात जातका फुलहरू पुष्पहरू अर्पण गर्ने, धूप बत्ती भेटीहरू अर्पण गर्ने है, र साथमा तपाईको चाहिँ पञ्चामृत सबै चिजहरूले अर्पण गर्नु। र अन्तमा पूर्णपात्र गरेर आरती गरेर हजुरले विशेष रूपमा व्रत गरेको फल हजुरले प्राप्ति गर्न सक्नुहुनेछ, समापन गर्न सक्नुहुनेछ यस दिनको है त। र अब यस दिनमा हजुरले गणेशजीका नाममा विशेष गरिकन कुमकुमले रातो स्वस्तिक बनाएर आफ्नो घरको प्रमुख गेटमा या मूलद्वारमा स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ, या त प्रत्येक ढोका ढोकामा हजुरको घरको स्वस्तिक चिन्ह बनाउनु होला कुमकुमले, जसले हजुरको घरमा रहेको नेगेटिभ ऊर्जा, अशान्ति, श्रीमान श्रीमती बीचमा क्लेश, बाधा, भय, दरिद्रता सबै हटेर जान्छ सज्जनवृन्द। अनिवार्य गर्नु स्वस्तिकको चिन्ह बनाउनु, जसले भगवती माता लक्ष्मी दाइनी हुनेछन्, कृपा प्राप्ति हुनेछ, आँटे ताकेका कार्यहरू परिपूर्ण हुनेछन्, घरमा सुख शान्ति अभिवृद्धि हुनेछ भगवान सिद्धि विनायकको कृपाले।
स्वस्तिक चिन्ह जरुर बनाउनु। कुमकुमको टीका भिजाएर आफ्नो घरको प्रत्येक ढोका ढोकामा तपाईँको चाहिँ बनाउन सक्नुहुन्छ। सानो बनाए त भइहाल्यो, ठुलो त बनाउनै पर्दैन सज्जनवृन्द। बडा आनन्द हुन्छ। अति नै महत्त्व रहेको छ यो मङ्गल चतुर्थीको दिन। विशेष रूपमा विशेष महत्त्व बोकेको यो चतुर्थी तिथि साथमा तपाईँको चाहिँ मङ्गल चौथीको पावन अवसरमा हजुरले यी कर्महरू गर्न सक्नुहुन्छ। अझ गणेशजीको मन्दिर नजिकमा छ भने त हजुरले दीपहरू दान गर्न सक्नुहुन्छ, दीपहरू जलाउन सक्नुहुन्छ, 21वटा दीपहरू जलाउन सक्नुहुन्छ, 21 सुते बत्ती पनि जलाउन सक्नुहुन्छ गणेश भगवानका निमित्तमा। हजुरको सारा विघ्नहरूको शोषण गरिदिनुहुन्छ भगवान विनायकले। भगवानको कृपा सदैव बन्नेछ। कृपा आशीर्वाद सज्जनवृन्द, यी कर्महरू यी कार्यहरू गरिकन अगाडि बढ्न सक्नुहुनेछ। भगवानको आशीर्वाद सदैव प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्, शुभ फल मिलोस्। भगवान गणेशको कृपा सदैव बनोस्। ओम नमः शिवाय। हर हर महादेव।